दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा मंगलबार एउटा मात्र खेल छ। मंगलबार हुने म्याचमा काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स आम्ने सामने हुने तालिका रहेको हो। यी दुई टोली बीचको खेल अपराह्न 4 बजेदेखि किर्तिपुर स्थित टियु स्टेडियममा सुरु हुनेछ। मंगलबारको खेल काठमाडौँ र लुम्बिनी दुवै टोलीका लागि महत्त्वपूर्ण छ। यसैबीच आजको यस भिडियोमा जारी लिगको 11औं खेल जित्न सक्ने टोली, चर्चित खेलाडी र काठमाडौँ र लुम्बिनी बीचको विगत प्रदर्शनबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
जारी सिजनको एनपिएलमा काठमाडौँ र लुम्बिनीले मिश्रित प्रदर्शन गरिरहेका छन्। करण केसी नेतृत्वको काठमाडौँले 3 म्याच खेल्दासम्म 2मा हार तथा 1 खेलमा मात्र जित निकालेको छ। पहिलो म्याचमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएको काठमाडौँले त्यसपछिको 2 म्याचमा भने लगातार हार बेहोर्यो। उसले दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स तथा तेस्रो म्याचमा विराटनगर किङ्ससँग क्रमशः 29 रन र 5 विकेटको हार बेहोरेको हो। काठमाडौँ अब ह्याट्रिक हारबाट जोगिँदै उत्कृष्ट कमब्याक गर्न चाहन्छ। उता रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनीले चितवन राइनोसलाई 6 विकेटले हराउँदै जारी लिगको सुरुवात गर्यो। तर दोस्रो खेलमा लुम्बिनीको टिम कर्णाली याकसँग 9 विकेटले पराजित भयो। ऊ अब तेस्रो खेलमा काठमाडौँलाई हराएर उत्कृष्ट पुनरागमन गर्न चाहन्छ। जारी सिजनमा लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेल, गुलबदिन नाइब र रुबेन टर्पलम्यान लयमा छन्। यस्तै उसँग अरू चर्चित खेलाडीको रूपमा अस्ट्रेलियाका डार्सी सर्ट, नामिबियाका जेजे स्मिथ, नेपालका सन्दीप जोरा, शेर मल्ल, दिलीप नाथ लगायत छन्। उता काठमाडौँको टिममा Karan KC, Milan Kumar, Bhim Sarki, Sahab Alam, Rashid Khan, Mohammad Adil Alam, Gerard Erasmus, Ben Charlesworth, John Simpson लगायत स्टार छन्। उनीहरूमध्ये जारी सिजनमा करण, आदिल, साहब, चार्ल्सवर्थ र मिलिन्द कुमार राम्रो लयमा छन्। उनीहरू अब मंगलबार काठमाडौँलाई कमब्याक गराउन पूरा कोसिस गर्नेछन्। हालसम्म एनपिएलको इतिहासमा लुम्बिनी र काठमाडौँले एउटा म्याचमा मात्र एकअर्काको सामना गरेका छन्। गत सिजनको लिग चरणमा भएको प्रतिस्पर्धामा काठमाडौँ विरुद्ध लुम्बिनी 18 रनले पराजित भयो। त्यस खेलमा काठमाडौँले दिएको 104 रनको झिनो लक्ष्य पछ्याएको लुम्बिनी 19.2 ओभरमा 85 रनमै अल आउट भयो। यसपालि लुम्बिनी गत सिजनको हारको बदला लिँदै काठमाडौँलाई स्तब्ध पार्न चाहन्छ। यता मोन्टी देसाई प्रशिक्षित काठमाडौँ लुम्बिनी विरुद्धको जितयात्रा कायम राख्ने सोचमा छ। प्लेअफ सम्भावना जीवित राख्न लुम्बिनीसँगको खेल काठमाडौँका लागि महत्त्वपूर्ण छ, किनकि उसले अब लिग चरणमा 4वटा म्याच मात्र खेल्न बाँकी छ। उता लुम्बिनीका लागि पनि अङ्क तालिकामा सुधार गर्न मंगलबारको खेल महत्त्वपूर्ण हुनेछ। ऊ यसपालि गत सिजनको प्रदर्शनमा सुधार गर्दै उपाधि जित्ने लक्ष्यमा छ। एनपिएल 2024मा लुम्बिनी तालिकाको पुछारमा थियो, जहाँ उसले 7 मध्ये 6मा हार तथा 1 खेलमा मात्र जित निकाल्यो। गत संस्करणमा काठमाडौँले लिग चरणको 7 मध्ये 4मा जित र 3 खेलमा हारको सामना गर्यो। ऊ नेट रन रेटमा 5औं स्थानमा रहँदा प्लेअफमा स्थान बनाउन चुक्यो। काठमाडौँ यसपालि उत्कृष्ट कमब्याक गरेर ट्रफी जित्ने योजनामा छ। यद्यपि 2 म्याचमा हार बेहोरिसकेको काठमाडौँलाई ट्रफी जित्ने लक्ष्य हासिल गर्न सहज भने हुने छैन। मंगलबारको खेल जित्ने आकलन गर्दा लुम्बिनीको सम्भावना बढी छ। उसँग विदेशी कोटाबाट अनुबन्ध गरेका खेलाडी अनुभवी छन् र उनीहरू ठिकठाक लयमा पनि देखिन्छन्। तपाईको विचारमा मंगलबारको खेलमा कुन टिम विजयी होला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि कृपया फरकधारको युट्युब च्यानललाई सब्स्क्राइब तथा पेजलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hub International Education, study abroad expert, since 2006.